हेलो साथीहरू, ल आज फेरि हामी यस्तो वेदर भइराखेको छ है चिसोको मौसममा कुखुराको भाले खोज्दै हिँडेको छौँ यहाँ।
तपाईँ कहाँ हो? भाले छ अरे भने कहाँनिर है?
फेरि अस्ति मैले एक्लैले लगेर खाएँ, आज चाहिँ यहाँ भाइ र म मिलेर खाउँ दिदी भन्नुभएकोले फेरि म कुखुराको भाले लिनु हेर्नु आएको छु है। यता चाहिँ लास्टै पाइन्छ है फेरि कुखुराहरू चाहिँ। यहाँ बहिनीले चाहिँ ओ कति धेरै सबै लोकल है, भाले भागिहाल्यो खाए समात। त्यो रातो के आउँदैन, खतरा रहेछ त्यो त झन्। टडेलामा खुर्सानी फलेर छ, मैले एउटा खुर्सानी टिपेँ यहाँ, कस्तो राम्रो रातो फलेको रहेछ है, टक्कै टिपिदिएको यस्तो छ हौ हाम्रोतिर त टडेलै टडेला खुर्सानी पनि फल्ने। बुढी लट्टै फलेछ। एउटा बोडी टिपेर खाएँ है भाइ। ल मैले चाहिँ यो यहाँ फलेको बोडी टिपेर यस्तो खालको खुर्सानी र बोडी टिपी यो पनि एउटा मुखमा खान्छु। अब म कुखुरा जोख्ने ठाउँ चाहिँ फेरि हाम्रो यहाँ किराना पसलमा छ है गाई साथीहरू। ल यहाँ चाहिँ कुखुरा चाहिँ यसरी जोख्छौँ है, फेरि किराना पसलमा जोख्ने ठाउँ चाहिँ यहाँ छ भाइ।
यहाँ रातो चिज देखाएको
ठ्याक्कै 3 किलो ल ए हो त नि। आज मौसमले च्यालेन्ज दिएको कारणले गर्दा हामीले चाहिँ हल्का यता पनि च्यालेन्ज दिउँ भनेर चाहिँ रेडी गरेको छौँ है। लु पानी हाल्दैछ, कुखुरा काट्नुभयो उहाँ भाइ पनि बिचरा आज ड्युटी बिदा, अनि दिदी ल भाले खाउँ दुईजना भनेर चाहिँ हामी यहाँ दिदीभाइ छिमेकी भाइ र म चाहिँ भाले फेरि खान लागेको छु है। उहाँ भाइको आज ड्युटी बिदा रहेछ। अन्डा पारेछ भाइ, दुईवटा अन्डा रहेछ है। खुकुरी यहाँ फेरि तेल तातेर केही छैन। यहाँ चाहिँ मैले खसीको मुन्टी रेडी गरेको छु है। अब यता चलाउने कि यता पकाउने कि यता पकाउने भयो कि मलाई दुईतिर। ल यस्तो मासु मजाले भालेको मासु चाहिँ टक्क लाएर बनाउने छु। हेलो हाई नमस्ते Channel.
हेलो हाई नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ लोकल कुखुराको मासु या तर झोल नहालिकन हामीले चाहिँ यस्तो फ्राई गरेर लिएर आएको छौँ।
यसपालि चाहिँ हजुरहरूलाई मैले भनेको थिइनँ, वेदरले पनि साथ दिएको अनि फेरि कुखुराको भालेले पनि हामीलाई साथ दिएको है, भन्नु नमिल्ने।
हजुर,
आज चाहिँ मैले झोल नराखेको क्या, रस नराखिकन सबै थोक सुक्खा तरिकाले बनाएर चाहिँ हामीले चाहिँ चट्ट दाल अचार यहाँ पोर्कको मासु आज यति क्या चट्ट फ्राई गरेर चाहिँ जेठोलाई अब यो चिकनहरू खान्न, अनि त्यही पकाएको बेलामा आफूलाई पनि चट्ट पारेर ल्याएको।
सुक्खा सुक्खा बनाउनु, सुक्खा बनाउनु।
यहाँ छ तरुवा, थोरै आज त डढेछ हल्का, कस्तो बनाएछ हौ गङ्गा दिदीले तरुवा भन्नु होला है। यो चाहिँ काक्चा भन्नुभएछ, दाल है। अब चाहिँ चट्ट लाएर टक्क लाएर हामी खानेछु है। हिजो के त्यो मेवा त्यो चिसोमा आएर है हर खाइदिएको त ओहो, नुहाएपछि त्यो चिसो खाए फ्रिजको है, यस्तो यस्तो भयो कि त मलाई त कस्तो के घाँटी नै कप्प बसिरहेछ भने
हजुर, त्यो तातो गर्मीमा आएको अनि त्यस्तो खानु हुँदैन।
गर्मीमा खा कस्तो हुँदो रहेछ है।
ल
ल आज चाहिँ झ्यामझुम छामछुम राखेर लु तरुवा राख।
तरुवा
यहाँ विशेष खुर्सानीको पनि तरुवा बनाएको छ है आज, दुईवटा जोडी जोडिकन
हजुर, दाल कहाँ हालिदिउँ भाइ?
दाल अब यहीँ राखेन सबै झ्यामझुम। हाम्रो चाहिँ प्रायः जस्तो यो 84 व्यञ्जन भएपछि अलि अप्ठ्यारो क्या हाल्नु खानु।
खुर्सानी यहीँ हाल्नु, खुर्सानी हालिदिउँ।
84 कि 85 86 88 तिम्रो खुर्सानी रखाइ खतरा छ फेरि, जहिले पनि उसले चाहिँ यस्तो क्या, मैले लसुन रोप्नु नआउँदाखेरि यसरी रोप्थेँ उधोमुन्टो पारेर त्यस्तै।
तरुवा करेलाको
ल दाल राख्यौ तिमीले?
ल खा। हजुर आएँ, हजुर खानु मलाई पुग्छ दाल पनि।
ल खाइदिउँ न त, यति यो दाल उठाउँदा त दुख्छ अनि के गर्ने। लु
ल
ल खाइदिउँ है त झ्यामका झ्याम।
ल केक थाल।
ल हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? हामी पनि सन्चै आरामै छु सासुबारी। यति भन्दै हजुरहरूलाई चाहिँ हामीले खाएर देखाउने छु मुखबाङ। अरे क्या मुखबाङ हो कि मुखबाङ हो के हो? ल खाइदिउँ है त।
हुन्छ।
वाउ गर्मीले गर्दा भात आगोमै पकाएको हो कि क्या हो, कस्तो तातो। ल खाए है त। पुरा फ्राई गरेको हो, बाबुलाई पोर्को मनपर्छ भनेर फर्स्ट बाइट चाहिँ पोर्को चट्ट रातो पारेर यसरी भुटेको क्या। हो अन्त दामी भएछ त। पर्फेक्ट छ।
यो काँक्रो अचार झानेर कस्तो मिठो भयो है।
वाउ, काँक दामी।
हालिदिउँ।
मासु कस्तो लाग्यो?
मिठो भयो।
ठिक छ। आजको कुकिङ सर्भिसिङ चाहिँ सबै मेरो है। अब हामीले अस्ति भनेर पनि भिडियो त फेरि अर्को हालिसक्यौँ है, तर हामीले सोधपुछ गरेनौँ कि त्यो भिडियोमा होइन। खास त्यहाँ भिडियोहरू अस्ति अर्जुन मामाहरू आउनुभएकोमा के छ नि त, हामीले केही त्यसमा भनेको छैन, त्यत्तिकै हालेछौँ नि त।
हजुर।
अब खासै भन्नुपर्दा चाहिँ चन्द्रमा देखाएको कतिजनालाई चाहिँ रमाइलो मजा लाग्यो है, कस्तो लाग्यो सबैजनाले हेरिदिनु भएको छ, जति पनि हेरिदिनु भएको छ होइन। त्यस्तै त्यस्तै भिडियोमा प्र्याङ्कहरू
च्यालेन्ज
च्यालेन्ज मुखमा हो, त्यस्तै त्यस्तै चिजहरू चाहिँ हामी सासुबार लिएर आउनेछौँ हजुरहरूको साथमा होइन। कस्तो गर्मी भएको, तिमीलाई गर्मी भएको छैन, लिएर आउनेछौँ होइन। अब त्यो के भन्छ अरे काइली बहिनीलाई भनेर भन्नुभयो, काइली बहिनी हुनुहुन्थेन, काइली बहिनी हुनुहुन्थ्यो तर अलिकति ढिला आउनु भएर पछि आउनुभयो।
पछि आउनुभयो क्या?
अनि अर्जुन भाइ र उता मधु भाइलाई चाहिँ हामीले बाबुले चाहिँ प्र्याङ्क गरेर देखायो है। के कस्तो लाग्यो? अगाडि हेरिदिनु भएकोले त हेरिदिनु भयो, जति पनि काइँली बहिनीलाई गर्दा कस्तो जे भए पनि होइन, अहिले गरेको प्र्याङ्क चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन? हजुरहरूले चाहिँ जति पनि अहिले भिडियो हेरिदिनु भएको छ होइन, हामी सासु बुहारी त्यस्तै त्यस्तै भिडियो लिएर आउँछौँ गर्छौँ। हजुरहरूले के गर्नु भन्नुहुन्छ त्यही गरिदिन्छौँ है। ल यति भन्दै यो बिचमा खाँदै ब्रेक गर्दै हजुरहरूसँग गफ गर्दै गर्छौँ है। गर्मी भएर केही छैन। कुखुरीको मासु त्यस्तै मिठो भएछ भालेको है।
मिठो भयो। काँक्राको अचार
अच्छा तिमी खाऊ, तिमी दाल राख्छौ?
पुग्यो। म मासु हालिदिउँ।
छ। आज चाहिँ करेला दुई तिनवटा थियो, डढेको भएछ। गर्मी भयो,
पसिनै काट्नु भयो।
त्यो पसिना आउँछ मलाई।
आँसु नि आहा।
पिरो गर्मी अमिलो सबै थोक मिलेपछि त।
अचारको पिरो, खुर्सानीको तरुवा, फेरि डल्ले खुर्सानी।
वाउ, च्वाक दामी मिठो छ क्या, यस्तो मिठो छ कि यस्तो मिठो छ कि भन्नै नपर्ने। बब्बाल।
खाना राखेर खाउँ न।
पुग्यो, अझ हालिदिउँ खाना।
अब के गर्नु, खाँदै गएपछि भन्नु त नमिल्ने, ढाक्रे दाईहरूले जस्तो भनेर होइन, उहाँहरूले भन्दा पनि बढी चाहिँ हामीले खाने के, काम नभए पनि खाना चाहिँ यति यति रास खाइदिने। अनि उस्तै बुढोले भने पनि पाल्नु सक्दैन है सिमु। हामी त फेरि लास्टै खान्छौँ नि है। तिम्रो चाहिँ मासु खाए त मरद छ त है, गडम गडम टोकेर खाऊ न है यस्तो उमेरमा। भोलि पर्सि त खान्छु भन्दा पनि दाँतले दिँदैन।
छाला खाँदैन क्या म, छाला छाला होइन।
हड्डी मस्तले चपाएर भित्रको टेस्ट लिएर आनन्दले खाऊ न। भोलि पर्सि हिँ गर्दा पनि दाँत हुँदैन, हड्डी चपाउँछु भन्दा चाहिँ मस्तले खायो भनेको जस्तै मिठो पनि भयो। पोहोरको होइन यस्तो मिठो भएछ, यस्तो मिठो भएछ।
हजुर
मलाई चाहिँ नुन कम खाने बानी भएर अलिकति चिटिक्क त्यसलाई त्यही भएर मजा आएको खानालाई, यस्तो स्वाद परेछ त्यसलाई। थपेर खाउँ मम्मी भन्दै थियो। अब यस्तो काटेको कुखुरा सुखुरा काट्ने साट्ने गर्दैन छोराहरूले, खाँदा पनि खाँदैन।
हामी मात्रै खान्छ।
गेम फाइनल भात खाएको चाहिँ फेरि
ल खाएर सकिसक्यौँ हामीले चाहिँ। हजुरलाई के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ। भिडियो चाहिँ अलिकति अलिकति बाँकी छ।
बेसकन मन पराएर हेरिदिनु होला है सासूबाहरूले खानालाई।
ल ल यति भन्दै आजको लागि चाहिँ ल भन्नु न त। ल यति भन्दै आजको लागि चाहिँ bye bye.
भन न त। Bye bye, done.
Done.